दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ शुद्धोधन अनलाइन खबर र म सुधीर ठाकुर। दर्शकबिन, हामी यति बेला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 मा उपस्थित भएका छौँ। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 विगत नभनौँ केही 3 दिनदेखि यहाँका कर्मचारीहरू भ्रमणमा बिना कारण भ्रमण र कुनै विशेष कारण नभइकन भ्रमणमा हिँडेका र यहाँका सेवाग्राहीलाई कामका लागि एकदम दुःख झेलिरहेका भएको कारणले यहाँका जनता र सेवाग्राहीले वार्ड नम्बर 3 लाई तालाबन्दी गरेका छन् र यही विषयमा हामी यहाँका सेवाग्राहीसँग केही कुरा गर्न गइरहेका छौँ। किन वार्ड नम्बर 3 लाई बन्द गरिएको छ, केही जानकारी दिनुहोस् त।
यो बन्द गरियो त कर्मचारी सम्पूर्ण गएर यहाँ कुनै सचिव पनि नरहेर चाहिँ नि एउटा सरसफाइ गर्ने मान्छे राखेर अनि उहाँहरू जानुभएको थियो गुठै पुरै आफ्नो टोल लिएर, टोल विकासका सदस्यहरू लिएर अध्यक्षसहित गएको हुनाले हाम्रा चाहिँ नि सेवाहरू यहाँ बन्द रहेछन्, यो थाहा पाउनु पर्थ्यो हामीलाई, किन पाइएन भनेर हामी यहाँ आइयो। आउँदाखेरि यहाँ चाहिँ नि बन्द थियो। बन्द भइसकेपछि हामीले के हो त भन्दा यो केही बिना कारण उहाँहरूले चाहिँ नि यसरी गरिदिएको हुनाले हामीले चाहिँ नि यो गर्न हुँदैन भनेर हामी भनेका छौँ। यो बार बार पहिला पनि के भएको थियो भने 3 चोटि 4 चोटिसम्म मौखिक पनि दियो, पत्रचार पनि गरियो, उहाँसँग आएर भेटवार्ता पनि गरियो, तर पनि उहाँहरूले त्यो कुराको हेलचेक्र्याइँ गरेर हामी भएपछि कसले के गर्छ भन्ने खालको उहाँहरूसँग दम्म भएर यो काम भयो भन्ने कुरा हामीले बुझेर आएर चाहिँ नि हामीले तालाबन्दी गरेका हौँ।
तपाईँको भन्नुको अर्थ भ्रमण जानुभन्दा अगाडि केही खबर गरिएन होइन यहाँको?
गरियो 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 एकदम। यो भ्रमणको त लास्टको कुरा हो, यो लास्टको कुरा हो।
जनतालाई खबर गरिएन।
पहिल्यै 4 चोटिसँग यहाँहरूसँग वार्ता भएछ, वार्ता भइसक्यो फेरि लिखितमा गएको छ, लिखितमा गएर फेरि भएको छैन, ह ह गरेर मुखले भनिदिनु भयो, तर कार्यान्वयन भएन।
हजुर हजुर, कारण भएन। धन्यवाद। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँका कर्मचारी, यहाँका जुन मुख्य व्यक्तिहरू हुनुहुन्छ, यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको यस्तो लापरवाहीका कारणले यहाँका सेवाग्राहीहरूले दुःख खेपिराख्नु परेको छ।
जनप्रतिनिधि एकलौटी ढङ्गले यहाँ आफ्नो चाहिँ हाम्रो वार्ड नम्बर 3 मा सम्पूर्ण पार्टीहरूलाई बायस गरेर आफ्नो एमालेको द्वन्द्व, एमालेको एकलौटी रूपमा चाहिँ उहाँहरूले निर्णय गरेर अरू पार्टीलाई बायस गरेर जनताका कामलाई शुद्ध थाती राखेर उहाँहरू चाहिँ जुन एकलौटी रूपमा यहाँबाट भ्रमणमा निस्किनुभयो, यसका प्रति नेपाली काङ्ग्रेसको आह्वानमा हामी सम्पूर्ण जनसमुदायहरू यहाँ आज ताला लाउन बाध्य भएका छौँ र भोलिको दिनमा पनि सचेत गराउनका लागि हामी यहाँ अहिले आएर बाध्य भएर ताला लगाउन आएका हौँ।
पटक पटक हामीले वडा अध्यक्षलाई प्रत्यक्ष भेटेर मात्रै होइन, नेपाली काङ्ग्रेस तिलोत्तमा 3ले विधिवत रूपमा पार्टीको निर्णय गरेर, वार्ड कमिटीको निर्णय गरेर 3 पटकसम्म ज्ञापन पत्र बुझाइयो। के का लागि भन्दा विकास निर्माण कार्यको लागि सबै पार्टीलाई सहभागी गराउनुपर्छ, अन्य पार्टीको बसोबास भएको ठाउँमा पनि बाटाघाटा बन्नुपर्छ, बिजुली पानीको बिजुली पोलको व्यवस्था हुनुपर्छ, बिजुली बत्ती पोल्नुपर्छ भन्ने हाम्रो माग एकातिर छँदै थियो भने अर्कोतिर उहाँहरूले नेकपा एमालेको बस्ती जहाँ छ त्यहाँलाई मात्रै विकास निर्माणका बजेटहरू पार्ने कार्य भयो। अर्को टोल विकास समिति गठन भयो। गठन हुँदा टोल विकास समितिको विधानमा हुँदै नभएको जनप्रतिनिधिहरू टोल विकास समितिको संयोजक बन्न नपाउने विधानमा लेखेको छ टोल विकास समिति संस्थाको विधानमा। त्यसमा हाम्रो जनप्रतिनिधिलाई टोल विकास संस्थाको संयोजक बनाएर सम्म काम गरियो। त्यसको लागि हामी ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिँदा वडा अध्यक्षले तत्काल म अधिवेशन गराएर अर्को बनाउँछु भन्ने किसिमका कुरा भए, तर आज 3 वर्षसम्म उहाँले सुन्नु भएन। त्यस पछाडि 2-2.5 वर्ष टोल विकास संस्थाको समयावधि हो। हामीले 2.5 वर्षपछि पुनः अधिवेशन साधारण सभा आय व्यय विवरण पेश गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्योभन्दा उहाँले टेर पुच्छर लगाउनु भएन, हामीले भनेको कुरै नसुन्ने, म गराइहाल्छु भन्ने, हामीसँग गराइहाल्छु भन्ने। तत्पश्चात उहाँहरू आफ्नो किसिमले चल्ने। जुन टोल विकास संस्था पहिला गठन भएको थियो त्यतिखेर पनि यहाँहरूले एकलौटी रूपमा वडा कमिटीबाट निर्णय गराएर कुन टोल विकास संस्थामा कसलाई संयोजक बनाउने, कसलाई कुन पदमा लाने भन्ने लिस्ट बनाएर लिएर जानुभएको थियो। त्यही अनुसार नेपाली काङ्ग्रेस तथा अन्य क्रियाशील पार्टीलाई खबर नगरिकन आफ्नो एकलौटी रूपमा टोल विकास संस्था गठन गर्नुभएको थियो। अहिले हामीले टोल विकास संस्था गठन गर्दा हामी सबैको सहभागिता हुनुपर्छ, त्यहाँ बस्ने टोलवासीहरूको सहभागिता हुनुपर्छ भन्दा उहाँहरूले कैलाश टोल विकास समितिको तपाईँको चाहिँ नि टोल विकास संस्था गठन गर्छौँ भनेर एउटा सूचना जारी गर्नुभएछ। नेपाली काङ्ग्रेस तथा अन्य दलहरू, नेकपा एमाले बाहेकका दलहरूलाई त्यहाँ खबर गरिएन। शनिबारको दिन, यो अहिलेको शनिबार होइन, अघिल्लो हप्ताको शनिबार उहाँहरू गठन गर्ने भन्ने छ। शुक्रबार हामीले थाहा पाएर बेलुका 5 बजे आइयो। नेपाली काङ्ग्रेसका जनताले किन थाहा नपाउने भनेर हामी अर्को ज्ञापन पत्र लिएर आएका थियौँ। त्यसो भए थाहा तपाईँहरूले दिनुहोस् न भन्ने, त्यो टोल विकास संस्थामा रहेका पदाधिकारी सदस्यहरूले थाहा दिने हो कि नेपाली काङ्ग्रेसलाई जब थाहा छैन हामीले कसरी थाहा दिने भनेर हामी व्यापक छलफल गऱ्यौँ। छलफल गरेपछि बुधबारलाई टोल विकास संस्थाको गठन हामी साधारण सभा गरेर अधिवेशन गर्छौँ भन्ने किसिमको सहमति भयो। बुधबार बिहान 8 बजे भनेर नेपाली काङ्ग्रेसको सभापति, वार्ड सभापतिलाई वडा अध्यक्षले निम्ता दिनुभयो। त्यस पछाडि बिहान 8 बजे हुन्न भनेर तपाईँको मङ्गलबार राति फोन गर्नुभएछ। बुधबार साँझ 5 बजे हुन्छ, बिहान 8 बजे नआउने भयो भन्ने किसिमको कुरा गर्नुभयो। अनि बुधबार साँझ 5 बजे खबरै नगरिकन उहाँहरूले स्थगित गर्नुभएछ। त्यस पछाडि हामीले कता सुनेका थियौँ, ज्ञापन पत्र पनि बुझाएका थियौँ, टोल विकास समितिलाई भ्रमण लैजाने कार्य छ भन्ने सोचेर हामी ज्ञापन पत्रै लिएर आएका थियौँ। त्यतिखेर हामीले के भनेका थियौँ भन्दा हाम्रो माग भनेको टोल विकास संस्थाको साधारण सभा गरेर पुनः अधिवेशन गरेर अर्को कार्य समिति उहाँहरू पनि आउन सक्नुहुन्छ, जनताको सहभागितामा गरिसकेपछि क्षमतावान व्यक्ति आउनुपर्छ भन्ने हाम्रो माग थियो। उहाँले के भन्नुभयो भन्दा हामीलाई अहिले जिल्ला प्रशासनबाट पत्र आएको छ, नगरपालिकाले फरवार्ड गरेको छ, कोरोनाको कारणले गर्दा टोल विकास संस्थाको अधिवेशन गराउन सकिन्न, जमघट गराउन सकिन्न भन्ने कुरा भयो। अनि तपाईँ भ्रमण लाने कुरा के हो भन्दा उहाँले भ्रमण त दुःख गरेका साथीहरूलाई लान पर्यो नि भन्ने कुरा राख्नुभयो। अनि टोल विकास संस्थाको अधिवेशन गर्न तपाईँको चाहिँ नि कोरोनाको कारणले गर्न नसक्ने, भ्रमण लैजाँदा कोरोनाको डर हुन्न भन्दा त्यो त भइहाल्छ, त्यसको लागि त छुट छ जस्तो गैर जिम्मेवार कुरा गर्नुभयो। यावत कुरा गरेर 2 दिनसम्म सेवाग्राही आएका छन्, फर्केका छन्। यहाँ एकजना पनि जनप्रतिनिधि नबसेर एकजना कर्मचारीको भरमा ओडा छोडेर भ्रमणमा गएको सेवाग्राही हामी प्रत्यक्ष यहाँ आएर हेऱ्यौँ, सेवाग्राहीले दुःख पाएको। यो बेलामा हामी केही बोल्नुपर्छ, केही गर्नुपर्छ भनेर आज हामी जनताको माग अनुसार तालाबन्दी गरेको हो।
हुन्छ सर, धन्यवाद है सर। धन्यवाद। तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै मात्र राष्ट्रिय रूपमा तिलोत्तमा नगरपालिकालाई मोडल सिटीको रूपमा घोषित गरेको छ, एकदम नमुनाको रूपमा घोषित गरेको छ। विश्वले राष्ट्रले वाहवाही जनाइरहेको बेला पनि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 मा यस्तो लापरवाही भइरहेको छ। यसबारे फेरि केहीलाई जोड्न चाहन्छौँ, तपाईँहरूले यसबारे केही भन्न चाहनुहुन्छ तालाबन्दीको बारेमा?
अब यो तिलोत्तमा नगरपालिका नमुना नगरपालिका हो, पुरस्कृत पनि भएको छ, त्यसको लागि म बधाई पनि दिन चाहन्छु। र यो वडा नम्बर 3 मा चाहिँ के भयो भन्दाखेरि एकलौटी शासन जस्तो यो दम्ब देखाइयो। किन भन्दा यो जनताबाट, यो जनताको घर दैलोमा गएर भोट माग्दाखेरि सबैले मैले यस्तो गर्छु उस्तो गर्छु सेवा दिन्छु भनेरै जनप्रतिनिधि चुनिने हो। तर चाहिँ आएर ऐन मौकामा, यो सेवा दिने मौकामा आएर त्यो भ्रमण जाने, जनताले दुःख पाउने, जनताले उठाएको करबाट उनीहरू भ्रमण जाने, यहाँ जनताले दुःख पाउने, यस्तो खालको प्रक्रिया हुनु भएन। अब यो प्रक्रिया चाहिँ नदोहोरियोस्, यो चाहिँ त्यसैको लागि हामीले यो ताला लगाएका हौँ। यो चाहिँ कुनै पनि हालतमा हुँदैन। म पनि एउटा शिक्षक हो, शिक्षक कर्मचारी हो, तर हामीले के गर्थ्यौँ भन्दाखेरि स्वीकृत गराएर पालै पालो सेवा दिएर विद्यार्थीहरूलाई त पढाउनु पर्छ नि। त्यसरी अहिले यो अचाक्ली नै भएछ के। यो म पनि यहाँ अलिकति 2-4 दिन बाहिर गएको थिएँ, आउँदाखेरि त यो जनताले नपाएर यस्तो ताला लगाइदिँदाखेरि मलाई नै अचम्म लाग्यो र म पनि यसमा सहभागी हुन पाएँ। यो यस कार्यक्रममा, विरोध कार्यक्रममा, यो विरोध हाम्रो नेपाली काङ्ग्रेसले जनाएको हो। नेपाली काङ्ग्रेसको तर्फबाट यो घोर भर्त्सना छ, घोर विरोध छ। त किनभने जनतालाई त सेवा दिने भनेर जनप्रतिनिधि आएका हुन् नि, हो कि नै भन्नु त? हर पल म जतिखेर अफिस टाइममा त जनप्रतिनिधि हुनैपर्छ, सबै घुम्न जाने, जनताको त्यो करबाट उठाएको पैसाले भ्रमण जाने, जनताले दुःख पाउने, यो चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट आज यो विरोध सभा हो र तालाबन्दी पनि हो। ताला किन भन्नु होला भन्दाखेरि मेन चाहिँ त्यही हो। ल पटक पटक यहाँ के भइरहेको रहेछ भन्दा 20 फुटे बाटो पिच गराउँछौँ, हामी यस्तो गर्छौँ भनेर पारित गर्ने, त्यहाँ ल त्यो आफ्नो पार्टीकोमा जनताहरू जो छ त्यहाँ लगेर 12 फुटीमा गएर पिच गर्ने, जहाँ त्यहाँ लगेर पोल गाड्ने, यो त भएन नि। यो समानुपातिक आधारमा विकास हुनुपर्छ नि। जो आफ्नो पार्टीको छ, आफ्नो पहुँच जहाँ पुग्छ त्यहीँ लगेर विकास गर्ने, अनि जहाँ चाहिँ ठुलो बाटो छ, जहाँ गर्नुपर्ने हो, जहाँ आवश्यक छ त्यसमा चाहिँ विकास नगर्ने, यो त गर्नु हुँदैन नि। यो त समानुपातिक हिसाबमा विकास हुनुपर्छ। र यो टोल विकास संस्था यो गर्दाखेरि चुनाव गर्दाखेरि पनि त्यो डायरीको हिसाबमा गर्नु त भएन। आफ्नो आफ्ना मान्छे बोलाउने र लेख्ने, नाम लेख्ने, सबै त्यहाँको घरधुरीवालालाई सबैलाई उपस्थित गराएको रहन्छ। त्यस्तो गराउनुपर्छ।
भन्नुको अर्थ पार्टी पक्ष भइरहेछ यहाँ सबै।
पार्टी पछि एकदमै एकदमै यो चाहिँ हुँदै हुँदैन। यो दमदै जस्तो केपी ओलीले गर्नुभएको छ त्यस्तै तिलोत्तमाको अध्यक्ष अथवा समितिले गरेको रहेछ भन्ने कुरो मेरो लागि महसुस भयो। यो चाहिँ गर्नै हुँदैन। यो चाहिँ मेरो नाम कविता अर्याल हो, यहीँको बासिन्दा।
हजुरको शुभ नाम भन्नुहोस् न। हजुर, धन्यवाद कविताजी।
हस्, thank you.
दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ राष्ट्रमा जनप्रतिनिधिहरू चुनिनुहुन्छ त्यहाँका विकास गर्नलाई समानुपातिक विकासको लागि, तर यहाँ आफ्नो पार्टी पक्ष रूपमा विकास गरिरहेका छन्। आफ्नो मान्छे जो छ, आफ्नो पार्टीको जो छ, उहाँहरूको अगाडि उहाँहरूलाई मात्र विकासको लागि अगाडि बढाउने मात्र र अरू जनताहरूलाई पार्टी विपक्षलाई कुनै पनि सेवा नदिने काम भइरहेको छ तिलोत्तमा नगरपालिका 3 मा। र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ ठुलै भिडमा यहाँका सेवाग्राही र जनताहरू उपस्थित हुनुहुन्छ। मार्फत हामी यहीँका बासिन्दा कल्याण पौडेललाई पुनः जोडेका छौँ हाम्रो भिडियोमा। उहाँ भर्खरै मात्र छलफल गरेर निस्किनु भएको छ वार्ता कक्षबाट। उहाँलाई वार्ता हुँदै गर्दा के कसो कुराकानीहरू भयो त्यहाँभित्र होइन, त्यसबारे हामी जानकारी लिँदैछौँ उहाँबाट। कल्याणजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार। सबभन्दा पहिला त हजुरहरूलाई अब वार्ता सकारात्मकै छ। अब वडा अध्यक्षजीले हामीहरूले यो वडालाई राम्रो गराऊँ, यो वडाको जनताले दुःख नपाउन्, चुस्त दुरुस्त विकास निर्माण होस् भन्ने हाम्रो सिद्धान्त। एक त हामी नेपाली काङ्ग्रेसका मान्छे, बीपीका अगुवाईहरू, नेपाली जनताले दुःख नपाउन्, नेपाली जनताले राम्रो होस्, सुखी नेपाली, समृद्धि नेपाली भन्ने उहाँहरूको सरकारको नारा पनि छ। तर त्यो नभएर आफ्नो कार्यकर्ताहरूलाई मात्रै धेरै दृष्टिकोण दिने, धेरै रेखदेख गर्ने, अरू विपक्ष पार्टीका भोट हालेकालाई यिनीहरू मान्छे होइनन् जस्तो व्यवहार पनि उहाँहरूबाट धेरैचोटि हामीले उहाँहरूलाई सुझाव दिँदा दिँदै पनि तिनचोटि हामीले ज्ञापन पत्र ल्याएर पनि यस वडामा हामीले बुझायौँ। त्यसलाई पनि व्यवस्था गर्दै आफ्नो मन मर्जी तर्फबाट यसो अब कसैले विरोध गर्ने बित्तिकै त के हो त विरोधको कुरा, यस्तो हामी त जनताका मान्छे हौँ नि त, जनताले पठाएको, आफ्नो कुनै व्यक्तिगत त होइन, मेरो कुनै दोकान होइन, यो कुनै मेरो व्यवसाय होइन, यो त जनताको हामी जनप्रतिनिधि भएर आएका हौँ, जनताका सेवक। जनताको सेवक भन्दा पनि उहाँहरू अझै राजा प्रवृत्तिबाट धेरै हाबी भएको। फेरि उहाँहरू मात्रै होइन, यो कम्युनिस्ट सरकार माथिबाट लिएर तलसम्म त्यही नै सोच, त्यही नै विचार भएको भएर अब उहाँहरूलाई पनि केही चेतना गर्नुपर्छ भन्ने हिसाबले हामीले यो आज यसो उहाँहरूले पनि सकारात्मक नै हुनुहुन्छ। अबबाट हामी सुध्रिन्छौँ, केही कुरा बुझेको थिएनौँ, केही कुरा जानेको थिएनौँ, अब हामी केही यसलाई उ गर्दै अगाडि बढ्छौँ भनेपछि त अब गाउँठाउँको कुरा हो, वडाको कुरा हो, सेवाग्राहीहरू पनि आइराखेर बसी नपाउनु छ, दुःख पाइराख्नु छ। अब हामीहरूले उहाँहरूप्रति पनि दुःख दिने कुनै चाहना छैन, तर अबबाट राम्रै गर्छौँ भनेपछि वार्ता सकारात्मक नै छ।
आज हजुरहरूलाई दुःख दिनको कारण के थियो त भन्नुहुन्छ भने, र म सबैभन्दा प्रथम त अहिले आज यहाँ आउनुभएका सेवाग्राही बाट लाई म उहाँसँग माफी माग्न चाहन्छु, किनभने हाम्रा केही शब्दहरू वडा कार्यालय तालाबन्दी किन भन्ने शब्दहरू भएको हुँदा र केही बुँदाहरू वडा अध्यक्ष, वडा कार्य समितिका सदस्यज्यूहरूबाट हामीहरूलाई नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसको पार्टीलाई उहाँहरूले नसमेटेको र जनमुक्तिका साथीहरूलाई पनि उहाँहरूले नसमेटेको हुँदा हामी बाध्य भएर वडा तालाबन्दी गर्नु परेको हो। योभन्दा पहिले हामीले तिन पटकसम्म ज्ञापन पत्र लिखितमा दियौँ, तिनचोटिसम्म हामी मौखिक पनि उहाँहरूलाई मौखिक कुरा पनि गऱ्यौँ र उहाँहरूले हाम्रो कुरा अनसुनी गरी उहाँहरू वडा टङ्कप्रसाद तिवारी सहित वडा कार्य समिति प्रतिनिधिज्यूहरू, सचिवज्यूहरू र यहाँका कर्मचारी र डेट एक्सपायर भएका टोल विकास संस्थाका संयोजकहरू, डेट एक्सपायर भएका भन्दा हजुरहरूले के बुझिदिनुहोस् भने नेपाल सरकारले 2 वर्षको कार्यकाल बनाएको थियो टोल संस्था विकासका संयोजकहरूको र अहिले 6 महिनालाई उहाँहरूले टाइम बढाएर 2.5 वर्ष गराएर हुँदा उहाँहरूले अहिले 3.5 वर्षसम्म पनि न त आजसम्म एउटा कोही मिटिङ भयो, न साधारण सभा भयो, न आय व्यय देखाइयो, न त अधिवेशन गराइयो। यो एकलौटी शासनले गर्दा हामी बाध्य भएर ज्ञापन पत्र दियौँ, मौखिक भन्यौँ, उहाँहरूले सुन्दै नसुनेको हुँदा र यहाँ केही बुँदाहरू यहाँ हाम्रो उसमा ब्यानरमा लेखिएको छ र हामी आज बिहान 9 बजे बाध्य भएर आएर तिलोत्तमा वार्ड 3 नम्बरको कार्यालय हामीले तालाबन्दी गरेका थियौँ। म हजुरहरूसँग माफी चाहन्छु र हाम्रा सेवाग्राहीहरू र प्रहरी सुरक्षा कर्मीका साथीज्यूहरू र हाम्रा नेपाली काङ्ग्रेसका साथीहरू, दिदीबहिनी, दाजुभाइ मैले दुःख दिएको छु, त्यसमा म हजुरसँग माफी चाहन्छु। किनभने यो वार्डलाई नेपाली काङ्ग्रेस छँदै छैन भन्ने तरिकाले उहाँहरूले हामीलाई बाइपास गरेर जानुभएको थियो। र आज बुँदागत मैले के के भए सम्झौता भनेर मैले पढेर सुनाउँछु, हजुरहरूले सुनिदिनु होला। आज मिति 2077 2/22 12/22 गते तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष श्री टङ्कप्रसाद तिवारीको अध्यक्षतामा तपसिलका व्यक्तिहरूको उपस्थिति वार्ड नम्बर 3 स्थित दुर्गा मन्दिर हालमा बैठक बसी तपसिलका विषयहरू छलफल गरी सहमति गरियो। क्रमशः नाम, थर, पद, हस्ताक्षर। श्री टङ्कप्रसाद तिवारी वडा अध्यक्ष, गीता सापकोटा वडा सदस्य, श्री लक्ष्मी घिले वडा सदस्य, तेजबहादुर गुरुङ वडा सदस्य, घनश्याम पौडेल वडा सदस्य र नेपाली काङ्ग्रेस वडा नम्बर 3 का सभापति कर्णबहादुर टन्डन, नेपाली काङ्ग्रेस महासमिति सदस्य चित्रबहादुर केसी, नेपाली काङ्ग्रेस जिल्ला सदस्य श्री हरि तिवारीज्यू, श्री कल्याण पौडेलजी नेपाली काङ्ग्रेस वार्ड नम्बर 3, कृष्णबहादुर राणा जनमुक्ति पार्टी वडा अध्यक्ष र श्री काशीराम गेवाली वडा सचिव। दुवै पक्ष भएको सहमतिका मुद्दाहरू। वार्ड नम्बर 1 नम्बर मुद्दा, वार्ड नम्बर 3 भित्र रहेका टोल विकास संस्थाका कार्यालय कार्यकाल सकिएको हुँदा मिति 2078 1/20 गते भित्र वडा कार्यालयले कार्यतालिका सहित टोल विकास संस्थालाई पत्राचार गरी साधारण सभा पुनर्गठन सम्पन्न गर्न लगाउने र उक्त कार्यमा सबैले सहयोग समन्वय गर्ने। बुँदा नम्बर 2, उपकार टोल विकास संस्थाका अध्यक्षमा वडा सदस्य श्री तेजबहादुर गुरुङ निर्वाचित भएकोमा निज निर्वाचित जनप्रतिनिधि भएको अवस्थामा टोल विकास समितिका विधान अनुसार निर्वाचित जनप्रतिनिधि बस्न नमिल्ने भएको हुँदा उक्त पद स्वतः खाली मानिने र उक्त टोल विकासमा बुँदा नम्बर 1 अनुसार नै समितिको पुनर्गठन गर्ने। वडा नम्बर 3 नम्बर बुँदा, वडा नम्बर 3 का वडा कार्यालयमा वडा सचिवको रूपमा वडा नम्बर 4 का सचिवलाई कामकाज गर्न तिलोत्तमा नगरपालिकाले खटाएकोमा सेवाग्राहीलाई सेवा लिन असहज भएको र वडा सचिवलाई समेत कामको बोझ बढ्न गएको हुँदा 2078 वैशाख पहिलो हप्ताभित्र वडा सचिव खटाउन नगरपालिकामा जानकारी गराई सोही समयभित्र व्यवस्थापन गर्ने। बुँदा नम्बर 4, वडाभित्रका सडक बत्ती व्यवस्थाको लागि सडक बत्ती व्यवस्थापन समिति र टोल विकास संस्थासँग समन्वय गरी व्यवस्थापन गर्ने र गर्न लगाउने। बुँदा नम्बर 5, वडाबाट भएका सार्वजनिक सरोकार निर्णय र कार्यहरू सूचना पार्टीमा टाँस गरी जानकारी गराउने व्यवस्था मिलाउने र वडाभित्रका क्रियाशील राजनैतिक दलसँग सहयोग र समन्वयमा कार्य गर्ने भन्ने कुराहरू हाम्रो सहमति भएको। र अब हामी ताला खोलिदिँदैछौँ। म हजुरहरूसँग क्षमा माग्छु, हजुरलाई दुःख दियो, यसमा गाह्रो बिरो नमान्नु होस्। जय नेपाल।
मिडियाजी आउनु किन?
मिडियाको फोटो खोइ हामीलाई त यो
ताला खोलेको
त्यो पनि खोल्नु,
यता
यता नि खोल्नुहोस्। अब शीतला हाल्ने हुनुहुन्छ बहिनी, ल
ल ताला खोल्यो नि,
ल खोलेको ताला ल्याउनु। ल ल ल।
भर्खरै मात्र बैठक बसेर यहाँ क्षमा याचनाको एउटा पत्र ल्याइदियो र अबदेखि पूर्ण तरिकाले यो कार्यहरू नहुने र सबै मिलेर कार्य गर्ने भन्ने यहाँ चाहिँ पत्र निकाल्नुभयो यहाँको वडा अध्यक्षज्यूहरू मिलेर। र हामी उहाँसँग केही कुरा गर्न जाँदा उहाँले चाहिँ अहिले चाहिँ केही नबोल्ने र केही कुरा नगर्ने भन्ने आशयमा भित्र बस्नुभएको छ।
फेरि प्रयास गरौँ।
त्यही पनि हामी केही प्रयास गर्छौँ उहाँसँग कुराकानी गर्नलाई।
कता अध्यक्ष
उहाँबाट अब
अलि बोल्नु है।
थोरै यसो सर।
किन
ल ठिक छ, छोडिदिनुहोस्।
बोल।
दर्शकवृन्द, हामी अब फेरि पनि यस्तै रोचक भिडियोहरूसहित तपाईँ माझ उपस्थित हुनेछौँ। त्यति बेलाको लागि क्यामेराम्यान सन्जु चालिसे र म सुधीर ठाकुर सहित शुद्धोदन अनलाइन खबरबाट बिदा लिन चाहन्छु। धन्यवाद।